म मेरो श्रीमतीलाई फूलकुमारी होइन, बिमारी हेर्ने एउटा समाज सेविका बनाउन चाहन्छु। यही नभए त मैले पनि फूलकुमारी बनाउँदा भइगयो त हौ, कृष्ण कुमारी नै फूलकुमारी बनाउँदा भइगयो त हौ। Payment certificate of Mainam Garden, Lower Ghurbise, Namchi, South Sikkim, for the year 2017. Name of scheme, supply of Cymbidium hybrid. सुन, सिम्बिडियम हाइब्रिड भनेको अर्किड हो and other varieties of plant है। टोटल बिल छ 2,90,44,791। नत्र मैले पनि मेरो छोरालाई बिजनेसमा लगा, तिमी किन बिमारी छौ, ल गर त, तिमी पनि विशाल चामलिङ हुनु, तिमी पनि विजय चामलिङ हुनु, केसुनो पनि चलाऊ, सब चलाऊ भन्थेँ म, हो कि लु भन्नुहोस्। तर मेरो छोरा छोरीलाई मैले विशाल चामलिङ, कोमल चामलिङ जस्तो अर्को गरिबको नाममा विदेश पढाउनु पनि छैन। हामी सरकारमा आउने बित्तिकै मैले केबलको बिजनेस खोलेन, केबलको बिजनेस खोलेन, मैले क्यासिनोको बिजनेस मैले चलाएन, मैले रेस्टुरेन्टको बिजनेस चलाएन, मेरो आफ्नो शाखा सन्तान, आफ्नो छोरा है आफन्तलाई मैले दिएन। तर मैले एउटा काम गरेँ, सरकार आउने बित्तिकै पार्टीको है तपाईँको मैले भातृ सङ्गठन सिक्किम जनकल्याण प्रकोष्ठ भनेर मैले खोलेँ, गरिबहरूको लागि सेवा गर्नको लागि खोलेँ। आज हाम्रोमा 6वटा एम्बुलेन्स छ। आज हाम्रो प्रत्येक अस्पताल, डिस्ट्रिक्ट अस्पतालमा हाम्रो इन्चार्ज छ, अनि त्यो इन्चार्जबाट सबै बिमारीहरूलाई सेवा पुग्छ। अनि त्यसको अगाडि त्यसको नेतृत्व गर्ने मैले भार मेरो छोरालाई दिएको छु, प्रभाकर गोले कान्छे छोरालाई दिएको छु मैले। नत्र मैले पनि मेरो छोरालाई बिजनेसमा लगा, तिमी किन बिमारी छौ, ल गर त, तिमी पनि विशाल चामलिङ हुनु, तिमी पनि विजय चामलिङ हुनु, केसुनो पनि चलाऊ, सब चलाऊ भन्थेँ म, हो कि लु भन्नुहोस्। तर मेरो छोरा छोरीलाई मैले विशाल चामलिङ, कोमल चामलिङ जस्तो अर्को गरिबको नाममा विदेश पढाउनु पनि छैन। म तपार सर बस्ने मान्छे हो र आज हेर्नुहोस् मेरो भइगयो भातृ सङ्गठन चलाउने, अनि मेरो श्रीमती पनि मेन्टोगोङमा बसेर है खालि बिमारी बिमारी, यो बिमारी त्यहाँ बिमारी, कोही बेला मल्लीको बिमारी है तपाईँको सिलगढीमा बिमारी, गान्तोकमा बिमारी, दिल्लीमा, खालि मलाई बिमारीको मात्रै भन्छ, लु बिमारी यसो गरेछ, लु लु यसो गरौँ भनिदेऊ फलानालाई, यो यस्तो गरेछ, यसको अपरेसन गर्नुपर्ने भन्ने मात्रै उसले पनि कुरा गर्छ। पुरा उहाँको जम्मै जिम्मेवारी अहिले मेरो श्रीमतीको कृष्ण राईको जिम्मेवारी बिमारीहरूलाई। अनि पक्लो कामराङको त बिमारी ठ्याक्कै देख्नु हुँदा टिपेर लगिहाल्छ, चिल्ले जस्तो लगेर ठ्याक्क हस्पिटल अपरेसन सबै बन्दोबस्त गर्ने हो। त्यो हो नि लु भन्नु त। नभए त मैले पनि फूलकुमारी बनाउँदा भइगयो त हौ, कृष्ण कुमारी नै है फूलकुमारी बनाउँदा भइगयो त हौ। अहिले म हिसाब किताब दिन्छु नि, फुलको व्यापार चाहिँ कति गरेछ सुन्नुहोस् है, फुलमाले कति गरेछ म हिसाब किताब दिन्छु तपाईँहरूलाई। अहिले मैले ल्याएको छु, बोल्नु पाउँछु पाउँदिनँ, मैले पनि बनाउँदा हुन्थ्यो नि त लु भन्नुहोस् त। फुलको व्यापार त दिनु भयो, मैले हर्टिकल्चर सेक्रेटरीलाई बोलाएर लोकनाथ भाइलाई बोलाएर भयो, लोकनाथ भाइ फुलको व्यापार चाहिँ लु है म्याडमको नाममा भन्दा भइहाल्यो त। मैले एउटा व्यापारको संस्था खोल्दा भइहाल्थ्यो। म मेरो श्रीमतीलाई फूलकुमारी होइन, बिमारी हेर्ने एउटा समाज सेविका बनाउन चाहन्छु। यही काममा लगाएको छु, उसले पनि त्यही काम गर्छ, हेर्ने काम गर्छ, यो तपाईँहरूलाई थाहा छ होला। अनि एसकेएम पार्टी त्यस्तो होइन। अनि एसकेएम पार्टीले मैले भने माया गर्नुपर्छ, अनि सबैलाई अँगालो है हालेर अगाडि बढ्ने काम गर्नुपर्छ, अनि सेवा लिने होइन सेवा दिने काम गर्नुपर्छ। अनि 50 वर्षमा है हाम्रो चामलिङ साहबले चाहिँ आफ्नो व्यापारको साम्राज्य बढायो, तर परिवारलाई सबै व्यापार दियो। तर मैले अहिले 2 वर्षमा, 2 वर्ष आदिमा हेर्दाखेरि कार्यकर्ताहरू खट्नेहरूलाई के बनायो भन्दाखेरि चाहिँ तपाईँको ऋणमा मात्रै डुबायो, ओडीमा चाहिँ सबैलाई डुबाएको छ, कसैलाई आफ्नो खुट्टामा उभिने मौका दिएन कसैलाई पनि। आज मलाई मेरोमा हिसाब किताब छ, सबै पार्टीको एसडिएफ पार्टीको कार्यकर्ताहरू बिचरा सबैजना लोनमा, पैसा कमाउने त होइन, मौका पाउने त होइन, तर लोनमा डुबेको छ जम्मै ओडी। अब यस्तो एक दिन आउँछ, यो अब चाँडै आउँदैछ, अब आउने विधानसभा सत्रमा आउँदैछ, ब्याङ्क रिकभरी एक्ट आउँदैछ। अहिले त त्यो कानुन छैन, कसैको घर तपाईँको सिज गरेर ताला मार्ने कानुन छैन, तर हामी मासमा ल्याउँदैछौँ ताला मार्ने कानुन। अरे ब्याङ्कको पैसा लिएपछि फर्काउनु पर्यो नि, फर्काएको छैन।
त्यसले गर्दाखेरि आफ्नो परिवारलाई चाहिँ व्यापारको साम्राज्य जम्मै दियो, फुलको व्यापार के किताबको व्यापार, क्यासिनोको व्यापार सब दियो, तर कार्यकर्तालाई चाहिँ खालि ओडी मात्रै दियो, ओडी ओभरड्राफ्ट मात्रै दियो, बाँकी मात्रै दियो। अनि हाम्रो सरकार आएपछि मेरोमा थुप्रो कार्यकर्ता आयो माग्नु, अरे म पनि खुसी हुनु, म भन्छु ओडी नलिनु। मैले ओडी दिँदा, तिमीलाई ओडी दिँदा म खुसी हुँदिनँ, म दुखी हुन्छु। म सोध्छु मैले मेरो एउटा कार्यकर्तालाई मैले ऋणमा डुबाएँ आजदेखि उता, यो अब फस्यो, यसले तिरेन भने पनि यसको छोराछोरीले तिर्नुपर्छ भनेर म सोच्छु। त्यसले गर्दा म भन्छु नलिनु, यदि चाहिएको छ भने लिनु, तर त्यसै नलिनु, यसलाई तिर्नुपर्छ एक दिन भनेर भन्छु। तर एसडिएफ पार्टीमा त्यो होइन। एसडिएफ पार्टीमा चाहिँ जति सक्दो कार्यकर्तालाई, हाम्रो विधायक मन्त्रीहरूलाई पनि लोनमा ओडीमा डुबाउने काम गर्यो। धेरैजना आज धेरै बिचल्लीमा परेको छ। तपाईँलाई थाहा छ आफ्नो परिवारलाई के के दियो, फुलको व्यापार टिकामाया चामलिङलाई, क्यासिनोको व्यापार विकास चामलिङलाई, होटेलको व्यापार साडो भाइ सालीहरूलाई, ग्यासको व्यापार पनि साडो भाइ सालीहरूलाई, केबल टिभीको व्यापार तपाईँलाई थाहा छ नैमा केबल कन्ट्र्याक्ट काम जम्मै फ्यामिलीलाई, ल्यापटपको सप्लाई विजय चामलिङ सप्लाई लगेर सप्लाई गरेको त भए त हुन्थ्यो नि है, एडभान्स पैसा निकाल्यो तिरेको छैन, पुलिसले एरेस्ट गर्यो। हेर्नुहोस् त कति बदनाम, मुख्यमन्त्री पूर्व मुख्यमन्त्रीको छोरालाई पुलिसले एरेस्ट गर्यो, बदनाम होइन लु भन्नुहोस् त। ल्यापटपको पैसा लग्यो, एडभान्स जम्मै लग्यो, तर ल्यापटप सप्लाई गरेन। अनि किताबको सप्लाई आफ्नै घर निर्माण प्रकाशनमा, ट्राभल एजेन्सी जम्मै फ्यामिलीलाई, यस्तो प्रकारले व्यापारको साम्राज्य जम्मै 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 तपाईँको फ्यामिलीलाई आफ्नो परिवारलाई दियो। अनि फुलको व्यापार चाहिँ कति गरेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। मेरोमा हिसाब किताब छ, म तपाईँलाई यहाँ सबै पेमेन्ट गरेको छ है, यहाँ पेमेन्ट कति कति आज उहाँले भन्छ भने मसँग कागज छ, सुन्नुहोस् है, 6 तारिक जुन 2018 को एउटा पेपर छ, यो चाहिँ हर्टिकल्चर एन्ड क्यास क्रप डिपार्टमेन्टको छ, to whom it may concern, यो सर्टिफिकेट हो। यो तपाईँको पदम सुब्बा डिप्टी डाइरेक्टर फ्लोरिकल्चरले दिएको यो। This is to certify that MS Mainam Garden of Lower Ghurbise, भनेपछि मैनाम गार्डन सबैलाई थाहा होला कसको हो, कसको हो, पिएस बोलेको हो, कसको भन्नुहोस् त है, तपाईँलाई थाहा छ। Namchi South Sikkim has successfully completed supply of 161,500 numbers of Cymbidium hybrid in different sizes totaling worth rupees 3 crore 54 lakhs 6,000. Rupees 3 crores 54 lakhs and 6,000 only. All the plants were healthy and meeting full specification. भनेर दियो है। यो सप्लाईको यो अर्डर हो। 3 करोड 54 लाख 6 जुन 2018 मा पायो उहाँले। यो युवाको नाम भए त म पनि खुसी हुन्थेँ, वाह वाह भन्थे। रामबहादुर राई मल्ली सोमबारे भनेर आएको भए राम्रो हुन्थ्यो बिचराले 3 करोड। तर कसले पायो? मैनाम गार्डन। दुध कहाँ पोख्यो? भाकैमा पोख्यो एउटा। सुन्नुहोस् है, अर्को 29 मार्च 2017, यो मार्चमा हो, अन्तिम यो मार्च महिनामा आउने बिल डाउटफुल हुन्छ, काम नगरिकन बिल आउँछ। अनि यो पनि पेमेन्ट सर्टिफिकेट हो यो, सुन्नुहोस् है, यो पनि छ horticulture and cash crop development डिपार्टमेन्टले दिएको है, number 162/HCCDD/SKM 2017, payment certificate of Mainam Garden, Lower Ghurbise, Namchi, South Sikkim, for the year 2017. Name of scheme, supply of Cymbidium hybrid. सुन, Cymbidium hybrid भनेको अर्किड हो and other varieties of plant है। टोटल बिल छ 2 crore 90 lakhs 44,791। अर्को बिल जोड्नुहोस् है, जोड्दै जानुहोस् तपाईँहरूले। यहाँ पनि छैन है, यहाँ पनि 300 भोटिया भनेर छैन, छ है यहाँ पनि मैनाम गार्डनै छ। सुन्नुहोस् है, अर्को छ 27 मार्च 2016 को यो पनि सर्टिफिकेट हो, पेमेन्ट सर्टिफिकेट हो। म पेमेन्ट सर्टिफिकेट पढ्दैछु। Payment certificate of Mainam Garden, यो पनि मार्चकै टाइम, यो पनि डाउटफुल छ, खोजी हुन्छ यो पनि। सुन्नुहोस् है, Lower Ghurbise Namchi South Sikkim, Name of scheme supply of Cymbidium hybrid and other varieties of plant. यहाँ छ 74,74,57,488। यहाँ पनि कोही पनि छैन, धनबहादुर तामाङ पनि छैन, मनबहादुर तामाङ पनि छैन, अनि कृष्ण छेत्री पनि छैन, कोही पनि छैन। यो पनि मैनाम गार्डनकै नाममा यो पनि तपाईँले जोड्नुहोस्। 4,74,57,488 को पेमेन्ट। अनि अर्को हेर्नुहोस् 29 मार्च, खालि मार्चमा मात्रै आएको छ यो 2015, यो पनि पेमेन्ट सर्टिफिकेट हो। यहाँ कति छ? यो पनि सप्लाई अफ सिम्बिडियम हाइब्रिड। अब को कसले पाए म जान्दिनँ, गरिब जनताले पाए पाएन म जान्दिनँ, खोजी हुन्छ, बेनिफिसियर्सको खोजी हुन्छ। अब यसको पनि 5,80,39,161 को पेमेन्ट छ तपाईँको 29 मार्च 2015 मा पनि अर्किड सप्लाई भयो गभर्मेन्टमा। त्यहाँदेखि अर्को छ तपाईँको 29 मार्च 2018 को, फेरि सुन्नुहोस् यहाँ तपाईँको यो पनि सिम्बिडियम हाइब्रिड अर्किड नै हो। अनि यो पनि कति छ? 5,53,63,361 को छ यो पनि बिल। सो यो पेमेन्ट आएको यो बिल सुन्नुहोस् है, यो पनि छ। भनेपछि अर्को पनि छ, यो अर्को छ 30 मार्च, 31 हुन्छ मार्च, क्लोज भएकै दिन अगाडिको दिनको हेर्नुहोस् त तपाईँको 30 मार्च 2017 मा छ 5,06,61,335 रुपिसको अर्को पेमेन्टको सर्टिफिकेट छ। भनेपछि यत्रो पैसा, यत्रो अर्किड चाहिँ म्याडम मैनाम गार्डनबाट कहाँबाट आयो भन्नुहोस् त, कहाँ गयो यत्रो पैसा? र अहिले पनि है यो पैसा कतिवटा हामीले रोकेका छौँ, होइन यो पैसा यसरी जानु हुँदैन, यो पैसा गरिब जनताकोमा जानुपर्छ भन्ने हुनुपर्छ। तर आज यसरी जम्मै सरकारको धनराशि पैसा गरिब जनतालाई दिने पैसा चाहिँ आज सरकारले आफ्नो ढिकुटीमा लगायो भने गरिब जनता कहाँ उँभो लाग्छ? त्यसले गर्दा हेर्नुहोस् त 30-25 वर्षसम्म एउटा सरकार चलाएर पनि गरिब जनताको आज पनि घर बनाएको छैन। आज केही ढिलो भयो, हेर्नुहोस् आज साँच्चै ढिलो भयो। म आउँदा आउँदा बाटोमा धेरैवटा है मेरो स्वागतको निम्ति बस्नुभएको हाम्रो बुढाबुढीहरू थियो, उहाँले धेरै गुनासो पनि गर्यो, घर छैन, यो छैन है, तपाईँको वन जङ्गल प्राणीले हाम्रो है खेतीपाती नष्ट गर्यो, यहाँ केही हुँदैन भन्ने कुराहरू पनि आएको थियो। त्यसले गर्दा ढिलो भयो। अनि त्यसो हुँदाखेरि मैले फेरि तपाईँहरूको माथि है यो पर्यटन स्थल है शक्ति है स्थान पनि म भ्रमण गरेँ, त्यसले गर्दा ढिलो भयो। यसरी नै तपाईँको हेर्नुहोस् त निर्माण पत्रिका अहिले पनि 10 करोडको बिल हाम्रोमा पेन्डिङ नै छ, तपाईँको पेन्डिङ छ, पेमेन्ट गरेको छैन है। तपाईँ।